यो के हो?
रातो कमिला।
त्यसरी पो गर्नुपर्छ।
तिहारको गाडी यस्तै हो है। निरुता नाना, म, नयन चाहिँ पछाडि। अस्ति देउरालीसम्म आउँदाखेरि त म बिरामी भएको थिएँ, तपाईँहरूलाई थाहा छ नि होइन। आज त झन् म सिकिस्त 2 दिन नउठ्ने गरी बिरामी हुन्छु जस्तो लागिरहेको छ। म त यस्तो साह्रो भयो नि बाटोतिर यस्तो भिडियो बनाउँदै आउँछु भन्दै थिएँ, तर म सकिनँ। म गड, आज जतिको दुःख त कहिले नि भएको थिएन घर आउँदा। झन् माइपोखरीसम्म निस्किनु मलाई यस्तो गाह्रो भयो साथीहरू, यस्तो गाह्रो भयो। उलिक चाहिँ कान्छी बहिनी आएको खुसीमा लु, कान्छी बहिनी आएको खुसीमा लु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि एकदम सन्चै छु। अनि अहिले चाहिँ म कहाँ छु? अहिले म निरुता नानाहरूकोमा आएको छु। किन भन्नु न, हाम्रो घरमा पानी नै आएको छैन कि, अनि निरुता नानाहरूकोमा चाहिँ पानी थियो, अनि त्यही भएर नुहाउनु आएको। कपालहरू पनि चिपचिप चिपचिप भएको छ, अनि यत्तिकै त जानु भएन। अनि त्यही हो साथीहरू, आज त हामी घर जाने। कतिजना जाने? सातजना घर जाने। हामीले नै गाडी भरि लग्छौँ। अनि त्यही हो। अनि देमाले मलाई बजार नि पठाउनु हुँदै थियो होइन, बजार नि जानुपर्ने छ। त्योभन्दा अगाडि चाहिँ पहिले नुहाउनु पर्छ। म र युएस आएको, युएस चाहिँ अघि बसिसक्यो। अनि म चाहिँ यहाँ नानाहरूलाई गफ सुनाउँदै बसिराखेको छु। अब एकछिनमा भेटौँ। ल गाइज, यहाँ हाम्रो एङ्गस र अल्फी के गर्दैछ? हाम्रो एङ्गस चाहिँ आर्टिस्टै हुन्छ कि क्या हो पछि। वा हेर्नुहोस्,
ब्याटम्यान।
आमा, अनि सेम सेम पो बनाउँदैछ त यहाँ, हेर्नु त साथीहरू। ए हो कि होइन भन्नु त? आमा, ए एङ्गस आर्टिस्ट हुने हो पछि होइन? आमा, अनि सेम छैन त। ए हजुर नानी, ए म त भाइको चप्पल लगाएर पो हिँड्दैछु त। गाइज, अनि अघि चाहिँ मैले केही भिडियो गरिनँ कि मेरो आन्टीले मेरो उमा कपिराइट उ गरिदिनुहुन्छ होला हौ। एकछिन टिकटक नहेर्नु है।
ओके मोटी।
आयो। अनि अघि मैले बिहानै भिडियोको स्टार्टिङमा मैले भनेको थिएँ। त्यसो गर्दै गर्नु म देखाउँछु। मलाई मेरो आन्टीले पुरा जिस्काउनु हुँदैछ। हामी निरुता नानाहरूकोमा गएको थियौँ नुहाउनु भनेर, अनि निरुता नानाहरूकोमा गयौँ। आन्टी हो, आयो कस्तो आन्टी होइन। निरुता नानाकोमा गयौँ नुहाउनु, अनि नुहाएर आयौँ है।
सकेको तिमीहरूले रेडी पारिसकेको?
नुहाएर आयौँ पछि अब लुगाहरू खानाहरू खायौँ। अनि त्यसपछि म अहिले एक चरण बजार घुमेर आएँ। अब बजारमा मैले केही भिडियो बनाइनँ, मेरो टाउको दुखेर म यहाँ आइपुग्दा खल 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 पसिना चुहिँदै थियो। अनि त्यही हो साथीहरू, अब चाहिँ लुगाहरू मिलाउनु पर्ने हुन्छ। अनि गाडी चाहिँ 2 बजीतिर मात्रै आउँछ अरे। तर चाहिँ के भयो, यसो त भएर बसिरहेको छ त।
म त्यो भएर होला नि।
अनि अब लुगा उ गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि खाजा के खानु?
आलु।
आलु। आलु खाँदा खाँदा आलु जस्तो भइसक्छ। म त बजारमा गएर चटपटे नै खाएर आएको, गिलो चटपटे।
अब नखानु त्यति नै।
ल त अबै आलु खान्छु। अनि
यो मान्छेको कन्ट्रोलै छैन।
आलु खान्छु,
पुजे निस्किसकेको छ धेर मोटाएर।
आलु खाने। अनि त्यसपछि माइपोखरीमा रोक्नुहुन्छ। अनि त्यहाँ माइपोखरीमा हामी के खाने?
आज खानु।
झोल।
झोल मोमो। आन्टीले मेरो चार्जर हल्लाइदिनु भयो।
ए यो ओइ यो सागमा हिजो मेरो कहाँ
झोल मोमो खाने।
तपाईँहरू त हिँड्दै जाने होइन?
राखौँ? पुगिसक्यो होला साथी, यो त बिहान हिँड्दै जाने भन्दै थियो त।
निरुता नाना र मेरो प्लान चाहिँ खास हामी हिँड्दै जाने थियो कि, तर कसैले नि दिनु भएन।
माई पोखरी पुग्नु लाग्यो होला तिमीहरू आज।
अनि हामी गाडीमा जाने।
कसैले दिनु भएन।
गाइज हेर्नु न हौ, अब लुगा मिलाउनु पर्ने।
चिन्टु खोजिदे।
ए मैले हिजोको भिडियोमा कि मेरो आन्टीले मलाई कुर्ता ल्याइदिनु भएको छ भन्दै भनेको कि, मैले त कुरकुरे पो भनेछु।
ल्याउँछ?
मेरो आन्टीले कुरकुरे ल्याइदिनु भएको छ पो भनेको छु।
ए नदेखा न।
यो सुरुवाल मात्र उसको माथिको नै कहाँ हाली पठाएँ।
कहाँ गयो तेरो लुगाहरू, के गरेको के?
अब मिलाउने नि हो। हेर्नु न, लथालिङ्गै छ लुगाहरू।
ओ यो त मेरो सामान कहाँ पस्यो हौ?
म त्यही भन्दै थिएँ, यहाँ चाहिँ अब खाजा चाहिँ आलु पकाउनु हुँदैछ होइन। अनि तल लुगाहरू चट्ट मिलाएर अब यहाँ म र मेरो कान्छी आन्टी टिकटक बनाउने सोस गर है सोल्टीज्यू तङ बताउने छु भन्ने
के हामी त्यो गीतमा रिसाउ गर्दा गर्नुपर्छ। हामी पूजा कम्ती न पूजा तेरो आमा मम्मीले त हामीलाई त जित्छ त, हामी मोटो उनीहरूको बिहेतिर साह्रो नाच्छ नि त फुल्ली ल। हामी चाहिँ रिसाउ गर्दा गर्नु पर्यो।
नाच्न पर्छ। हाम्रो आन्टी नि नाच्नु हुँदै थियो, उहिले यसो कसो गरेको फोटो छ त, यसो गरेको
मेरो उयो छ त अनि आइडी कार्डले
मेरो पनि हामी पनि नाच्थ्यौँ त।
आइडी कार्डले।
तर अब त आउँदैन हौ अहिले त। म त बिहे गरेर उ गरेपछि त छोडेको नाच्नु।
अब त लास्टै
यहाँ छ लु, अब हामी टिकटक बनाउनु अरे हो।
उयो के भन्छ
सो गाइज अहिले चाहिँ हामी
हाम्रो पनि दिल्लीमा राम्रो हुन्छ राई ड्रेस
हाम्रो
राई ड्रेसमा
लगाएर।
तल गयो टिकटकै गन्थन, माथि आयो टिकटकै गन्थन।
होस् गर है सोल्टी
मलिना मायाङ्दा न हौ, मलिना मायाङ्दा न हौ।
मम्मीहरूदेखि नसकिनै पर्यो।
कान्छु चाहिँ चुला हुन्छ चिने उयो आउँछ नै माया कान्छु खान्छु।
माथि हाम्रो मम्मी पिरा बुन्नु थाल्नुहुन्छ, टिकटक बनाइदे ल भन्नुहुन्छ, घाँस काट्नु जानुहुन्छ,
ओइ त्यति साह्रो हाम्रो बेइज्जत नगर है।
टिकटक बनाइदे ल भन्नुहुन्छ। होइन ठिकै त ठिकै हो, म त बनाउनु नै भन्छु होइन, नबनाउनु चाहिँ होइन,
हाम्रो जिन्दगी नै त्यही हो।
अनि 40 कटेसी रमाउला भनेपछि अब 40 पछि मैले रमाउनु थालेको नि।
रमाउनु परेन त।
बनाउनु नै भन्छु होइन म। अनि
अनि हामी अब कहिले 5 बहिनी छोरी र 2 बहिनी 7 बहिनी जम्मा भएर लुङ्गी लगाएर
अब तारा मायाको बिहे,
अब
सुन्नु हुँदैछ,
छोराछोरीहरूलाई हुर्कायो।
तारा मायाको बिहेमा
यहाँ उहाँहरूको प्लान सुन्नु हुँदैछ के कस्तो हुँदैछ।
हाम्रो बुढी नाच पनि पो सुरु त यसरी कसरी मुक्नु छ फेरि म अलिक ठुलो छेउमा होला।
यस्तो पनि गर्नुपर्छ नि, यस्तो यस्तो पनि गर्नुपर्छ।
रेशम लगाएको।
अहिले फेरि उहाँहरूपट्टितिर भिडियो फर्कायो भने चुपचाप बस्नुहुन्छ।
पछाडि त बोको
कस्तो कस्तो गर्नु अरे देमा, कस्तो गर्नु अरे भन्न न, सिकाउनु न, सिकाउनु न, सिकाउनु न, यसरी गर्नु।
काटी पठाए तेरोमा भेट्छस् अनि।
ओ यो केले मलाई टोकेको?
मोटी देमाले पो सिकाउनु हुँदैछ, यस्तो
अनि त्यसो त गर्नुपर्छ।
ओ यो हेर्नु यो केले टोकेको?
गर्नुपर्छ।
आयो
सोल्टी सरै बैमानी तोङबा
यो के हो?
रातो कमिला,
त्यसरी पो गर्नुपर्छ। पछि पछि नआऊ है हत्ते हालेर
ओ my गड, आहो हो, म त्यसै त भन्दिनँ नि देमाले जित्नुहुन्छ भनेर।
मलाई बारू आउँछ।
यहाँ चिया नि पो छ
भयो उ तेरो
भयो तिमीहरूको?
भएको।
एनिमल
गाइज हाम्रो तोङबाको बट्टा नि हेर्नु न क्या खतरा छ। आमा सुनको हो के, सुनको, यो सुनको।
सिलम सागमा
मेरो बिहेमा त म त सुन नि लाउनु पाउँदिनँ होला भन्दै सोच्दैछु, 3 लाख पुग्नु लागिसकेछ। अब सुनको तोङबाको ढुङ्ग्रोमा बनाउनु पर्ने हुन्छ टिकटक। टिकटक चाहिँ गएर मेरो आन्टीकोमा हेर्नु ल। अब हाम्रो चिया मोठी देमाले चट्ट पकाइदिनु भएको छ, अब खानुपर्ने हुन्छ चिया।
12 बजिरहेको चिया खान्छौँ।
कराइ छ चिया चिया। मेरो भाइले 12 बजी को चिया खान्छ भन्दैछ, हेर्नु न हौ।
हामी खान्छौँ यो तेरो देमाहरू।
त्यही त हामी खान्छौँ, बुढी भइयो। आमा भागेको हो। मेरो भाइ ह्यान्डसम छन्, मेरो भाइहरू ह्यान्डसमै छ सबै। झन् त युजल त छ्या, उसको नाक घोरै कतिले मन पराउनु। लु गाइस यहाँ आलु खाकी चाउचाउ खाकी, हाम्रो मोटी देमाको स्पेसल अचार यस्तो मिठो छ नि
अब सरासर खाजा खानु। रोशन दादा आइपुग्नुहुन्छ।
ए पो बज्यो मम्मी?
साथीहरू, थुकै आयो हेरेर।
बज्यो त अनि छिटो खाऊ।
लु छिटो एङ्गस गाडी आउँदैछ।
ढिलो हुन्छ
यता हाम्रो नयनको, यो हाम्रा पर्व आन्टीको।
खाना खानु।
किन नखाने हौ?
नयनलाई त चिया पनि दिन खोजेन।
गाइस टिकटक बनाउनु मजा आयो।
मजा आयो।
अनि अहिले चाहिँ हामी 3 जना टिकटक बनाएको छौँ। अनि अहिले चाहिँ आन्टीले अपलोड गर्नु हुँदैछ। अनि मेरोमा चाहिँ भोलि आउँछ। हामी कुन कुन गीतमा गऱ्यौँ भन्देऊ त?
हावा चल्यो सिरिरी अनि टुमक टुमक
अनि
अनि लाइक
भन्नेमा अनि
अनि
अनि लाइक
लाइक it भन्नेमा है।
सबै मान्छे पर्खन जस्तो छङ्गा
अनि हामी चाहिँ गाडी पर्खिरहेको छौँ साथीहरू, गाडी चाहिँ अझै आएको छैन है। अब हेरौँ के कसो हुन्छ।
तर उसको
निरुता नाना बोल्नु न, निरुता नाना नि हाम्रो घर टोड्के जानु हुँदैछ, हेर्न सक्नुहुन्छ हामीसँग। आज त सबै रेड रेड हुनुभएको छ। निरुता नाना, कान्छी आन्टी, अर्को ओमती आन्टी, तिनजना रेड रेड। टोड्के जानुपर्छ, मजाले घाँस काट्नुपर्छ ल नाना। ल ल भन्नु न, ल भन्नु न, ल भन्नु न, म त रुन्छु। नाना बोल्नु न मसँग, नाना बोल्नु न, नाना। हस् हुन्छ भन्नु न।
ओके।
अनि हामी उमा नाच्नुपर्छ न कोइली बनैमा। ल त्यति नै।
अरू
अनि नाना र म कता कता घुम्नु जानुपर्छ ल। ल भन्नु न।
ओके छ त।
ओके यसो गर्नु, लाइक डन हो नि यो पिङ्की प्रमिस। लाइटले आँखा खायो। Bye bye guys. हेर्नु न रेडै रेड, हाम्रो कान्छी आन्टी नि रेड, ओमाथी आन्टी नि रेड, निरुता नाना नि रेड, हाम्रो भाइ नि रेड, रेडै रेड। अनि यहाँ भारीहरू भारीहरू
म धेर निस्किसकेको छ।
गाइज सातजनाको भारी हेरौँ है,
होइन। अनि तिनवटा।
आउनु हाम्रो तिनवटा
आउनु अनि हामी मन्दिर आउनुपर्छ ल।
सातजनाको भारी। यते
2 3 4 5 6 7
प्रेमा नानासँग पाउँछु त।
को नि यो कहाँ लगेको भारीहरू?
तपाईँको बेस्ट नाना को हो? प्रेमिका नाना माथि नै आउँछ सायाङबादेखि। तपाईँको बेस्ट नाना।
ए हेरौँ है।
हाम्रो दुईटा होइन, यो एउटा मेरो अनि यो दुईटा बोरा, अनि चाहिँ आफ्नो चिन्नु पर्छ।
अहिले हामी रोशन अङ्कललाई पर्खेको कति भयो भन त?
लुगा।
धेरै टाइम।
धेरै टाइम भयो। हामीले 1 घन्टा जति नै पर्ख्यौँ होला। नारायणथानमा आउँदैछु भन्नुहुँदैथ्यो। नारायणथानदेखि यहाँ आइपुग्नु 1 घन्टा लाग्दो रहेछ, मलाई थाहै थिएन, आज मात्रै थाहा भयो। बसेको 1 घन्टा भइसकिसक्यो, खै छैन।
2 बजीदेखि 3:15।
अघि आलु खाएको, आलु घटेर नि यहाँ कुही कुही कराउने बेला भइसक्यो नि। अल्फी रुवा न।
मोटी मान्छेहरूलाई छिटै भोक लाग्छ भनेको थियो, हो रहेछ।
आऊ मेरो भाइ। हामी कहाँ जाँदैछौँ? हामी कहाँ जाँदैछौँ?
दिलाको घर
एङ्गसको घर। घर जाँदैछौँ। किन जाँदैछौँ?
तिहार मनाउनु,
तिहार मनाउनु जाँदैछौँ भन न। तिहार मनाउनु घर लागेको भन न।
तिहार बनाउनु घर लागेको,
खै तिमी कराएको? तिहार मनाउनु घर लागेको हामी।
तिहार बनाउनु हामी घर लागेको। पहिलाको चोटि त देउसी खेल्नै पाएनौ,
1 घन्टा लाग्ने रहेछ, अब के गर्नु?
के अरे एङ्गस?
किन के?
हामी दुई घर देउसीले खेल्नुपर्छ कि। अनि मम्मीलाई 1000 माग्नुपर्छ, कोमालाई 1000, अनि देमालाई 1000 माग्नुपर्छ। ल ल,
म दिइहाल्छु नि।
1000 माग्यो, 3000 कमाउनु पर्छ, अनि हामी बाँड्नुपर्छ।
Bye bye.
ल गाइस, गाडी चाहिँ आइपुग्यो है। हामी चाहिँ अब कहाँ चाहिँ बस्ने हो थाहा छैन,
छतमा
कहाँ बस्ने हो हामी चाहिँ थाहा छैन। कता कता बस्नु है हामी?
ल है, मैले भनेकै हो, कहिलेदेखि
मान्छे माथि
कता कता हामी कता कहिलेदेखि भनेको नि?
भनेको नि
म त जान्दिनँ, म त जान्दिनँ कहिलेदेखि भनेको।
छुट्टै लाउनु पर्छ।
हिँडेको।
कहिलेदेखि भनेको नि? तिहारको गाडी यस्तै हो है। निरुता नाना, म नयन चाहिँ पछाडि। नाना भाडा नदिने, हामी भाडा नदिने।
ल
बिजोग के बिजोग हौ छ्या, यसरी कसरी पुग्नु म घर?
छिट्टाङ नाम खाने आउरहेछ।
हाम्रो मोटी देमा हो नि अगाडि अगाडि भन्ने।
छिट्टाङ छुन्ताङ रहेछ।
देमा तपाईँ नि आउनु यहाँ, आउनु आउनु।
म गएको भए यहीँ पर्ने, भएर नगएको गएको।
ल बाई बाई गाइज। अब यसरी कसरी पुग्नु हामी घर? हेत्तेरिका। केही भन्नु छ तपाईँलाई? अहिले नै बिरामी हुनुभयो कि क्या हो? आमा अन्त तर हाम्रो नानाको त अघि नै टाउको दुख्दैछ भन्नुहुँदै थियो बिचरा।
अहिले चाहिँ हामी बिप्लाटे आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ बिप्लाटे बजार। परीलाई नि भेट्नु पर्ने, तर होस् भेट्दिनँ, मेरो कन्डिसन यस्तो छ, झर्नु पर्यो, चढ्नु पर्यो, त्योभन्दा त एकैचोटि अब घर पुगेरै झर्ने हो। नाना केही खानु ने?
के खानु?
के के खाँदै जाउँ न?
के खानु?
के खानु?
कति धेरै धुलोले हेर न।
धुलो ज्याकेट झिक्नु हुने?
त्यहाँ छ होला नि त।
हेत्तेरिका साथीहरू, हेरौँ हेरौँ, यस्तै छ हालत। गाइस अब फ्रीको फाउन्डेसन चाहिँ कति, पाउडर चाहिँ कति लाउने हो हामीले? धुलो त्यस्तै, पहिरो गएर बाटो त्यस्तै। आया नानी खुट्टा आया, यो चाहिँ मेरो सेकेन्ड टाइम हो है, म पछाडि बसेको यसरी। अस्ति देउरालीसम्म आउँदाखेरि त म बिरामी भएको थिएँ, तपाईँहरूलाई थाहा छ नि होइन। आज त झन् म सिकिस्त 2 दिन नउठ्ने गरी बिरामी हुन्छु जस्तो लागिरहेको छ। अब के गर्नु, यस्तै छ तिहारको गाडी। तर तिहारको बेली यति सिट पाउनु भनेको नि एकदम भाग्यको कुरा हो। गाउँ जाने गाडीहरू तर प्रायः जस्तो यस्तै हुन्छ, के गर्नु अब। ल गाइस अब खाँदै त जानु पर्यो नि। लाउनु नाना, खानु खानु खानु। पछाडि चाहिँ निरुता नाना, अनि यता हाम्रो भाइ, अनि म। खानु खानु खानुपर्छ यस्तो।
पक्निनको लागि अब तागत चाहियो।
यही जाने हो। यहाँको अङ्कल नभएको भए त म यसरी बस्नु सजिलो हुन्थेछ नि, हो।
त्यहाँ दुईजना पो हुनु।
दुईजना अझै हुनुहुन्छ, हामी पछाडि नै 5 जना 6 7 जना जति छौँ।
उयो आम्ची काट्दा नि सक्छ।
यहाँ त अप्ठ्यारो हुन्छ हौ,
अनि अगाडि त छैन, पर भान्टीकोमा छ अरू अघिको अरू
परभान्टीको खुट्टामा।
मुनि
अनि यहाँ त हामी सम्हाल्नु कि यो सम्हाल्नु, हामी पछाडि बिजोक भएर बसिरहेको छौँ। हामीलाई नै अझै सामानहरू थमाउँछ।
यो अस्तिको उसले होला नि है धुलो।
नाना अब धुलोको उ नै हो,
अस्ति क्या, अस्तिको त्यो पहिरोले होला नि यति साह्रो धुलो भएको।
धुलोको सिजनै हो।
यति साह्रो त हुन्थेन होला हो।
गाइज अहिले चाहिँ हामी माइपोखरी आइपुग्यौँ होइन। अनि यहाँ आदिले खाजाहरू पनि अर्डर गरिरहनु भएको छ। म त यस्तो साह्रो भयो नि बाटोतिर यस्तो भिडियो बनाउँदै आउँछु भन्दै थिएँ, तर म सकिनँ। म घर नि कसरी पुग्छु जस्तो भइरहेको छ। अस्ति झन् पर घरदेखि यहाँ देउराली आउँदा त यस्तो साह्रो भएको थियो, झन् अहिले तल इलामदेखि घर पुग्दा त म कस्तो साह्रो पर्छु होला। त्यो पछाडि बस्ने पानी नभएर नि होला कि। तर अब गाउँको गाडी हो, अब यताउता मिलेर यताउता जानु त पर्ने हो, मिलेरै आएको, तर म सक्दिनँ साथीहरू। ल गाइज हाम्रो झोल मोमो नि आयो, अब खानुपर्ने हुन्छ। गम गम गम।
नानी यो खाने?
त्यो नै हो नि अब गाडी चाहिँ सबै।
नाइन पनि
यो खाने नयन?
अलि
गाइज मोमो खाने हो, मोमो। यो खाएर चाहिँ अलिक सन्चो हुन्छ कि भन्ने मेरो।
चलाउनु बहिनी, बहिनीलाई भाइलाई बहिनी चलाउनु।
मसरुम
खाइहाल्छ नि, नानाले खान्छ नि। तिमी
त खाना
झोल त मिठै छ, धेरै खानु हुँदैन अनि फेरि पछाडि हल्लिँदा हल्लिँदा।
अवार चाहिँ मिठो रहेछ हौ।
तर आज मको बहिनी
यो चाहिँ बाकुलोमा पो
दामी छ।
मान्छ रहेछ कमी मोतिया
अप्सरा ए रोशनी।
अब नि।
ल गाइज यो चाहिँ अन्तिम पिस है मेरो, अब एक पिस अब अन्तिम हो।
मजाले खाइन्छ।
को फाल्टो चाहिँ उसिना चाहिँ
Guys, this is अन्तिम।
अँ मुना कुरमुरे दिएको नि
कुरमुरेको दिएँ मैले।
नानी कस्तो थियो झोल मोमो?
It's very good.
Very good है।
म त ठिक।
मलाई चाहिँ गुड लाग्यो।
सुप चाहिँ मिठो नि।
बाहिर मान्छेहरू बोलेछ क्या।
एरोप्लेन। यो दुईजना मिल्यो भने किन्नु सक्दैन र।
अरू बिग्रिनेहरू पो छ त उनको।
यहाँ खै छवै छैन। छवै छैन, यहाँ बस्नु।
ओडाहरू मेरो कार्टनहरू छ क्या।
Oh my God. अहिले चाहिँ हामी तल गाडीदेखि झरेर उकालो जाँदैछौँ होइन। बस्दै बस्दै सास बढेर ओ my God.
होइन।
आज जतिको दुःख त कहिले नि भएको थिएन घर आउँदा। झन् माइपोखरी सामान निस्किनु मलाई यस्तो गाह्रो भयो साथीहरू, यस्तो गाह्रो भयो, उलिक उलिक भएर। आए
झोल मोमो त खाइस् नि तर।
झोल मोमो खायो अनि त्यहाँदेखि अलिक शान्ति भयो हौ।
उभ्यो।
उभिनाम कि हावाहरू अघिको जस्तो थिएन नि त। अघि त हाम्रो अगाडि चाहिँ लर्के लोकहरू उभ्ने, हामी निरुता जाँदा र म चाहिँ यसरी बस्ने। अनि
उनीहरूलाई चाहिँ बसाएर तिमीहरू उभ्नु नि, अनि
उनीहरूको साँच्ची भनेको
म एउटा कुरा भन्छु ल अनि ल
उनीहरूको चाक।
उनीहरूको चाक हाम्रो यहाँ होइन पादेको भए, हजुर
म एउटा कुरा भन्छु ल, होइन यो अफ गर्न अनि भन्छु।
पादेको भए ओ my God हुन्थ्यो, ओ my God. हामी त नि यसरी आएको, यसरी अलिकति यसो हेरौँ उलिक उलिक हुने, यता हेरौँ उलिक उलिक हुने,
सेनी
उलिक उलिक भनेको चाहिँ के हो?
बरु त होइन कि त्यो बमिट आउला आउला जस्तो बरु निस्किहालेको भए नि हुने होइन।
ल जाउँ।
अहिले चाहिँ अँध्यारो भइसकेको छ।
अँधेरो नि तर अहिले त छिटो रात पर्छ नि त।
तर पादेको भएछ नि।
हिँड।
सो गाइज अहिले चाहिँ हामी बल्ल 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 घर आइपुग्यौँ है। अनि घर आइपुग्नु साथ हामी के गर्छौँ, खाना खान्छौँ। खाना हेरौँ के मेसमान पकाउनु भएको छ हाम्रो कोमाले। म नि अब त पाहुना हो नि यो यहाँ
टेबल तल भुइँमा झार जम्मा।
ए
कहाँ जुका गाडी पठाएको थियो नि साथीले तल तल बाटोमा पठाएको थिएँ त।
सब्जी छ यो।
ए खाना लिँदा अनि
म भिडियो यहीँ एन्ड गरिदिन्छु है। अनि यो भिडियो अब म यहीँ एन्ड गरिदिन्छु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ठिक छ त अनि त्यो त अनि कस्तो बनाउँछ त त्यो त रिजर्भ गर्नुपर्ने हुन्छ होइन।
अनि एज अलवेज के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि भोलिको भिडियोमा भेटौँला। My father
नानी दिउँ साह्रो त्यसो नगर न, उठ नानी।
बाबा नाच्नु पो पर्छ त भन्दै नाच्नु न।
ल नाच्नु, ल
उहु लुइ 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 लु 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 लु।
उता गएर नाच्नु।
इन्ट्रेस्टै नगर्ने रहेछ।
यो चाहिँ कान्छी बहिनी आएको खुसीमा
हामी त अनि कस्तो नि कहाँ गल्छ भने
लु, कान्छी बहिनी आएको खुसीमा लु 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 लु।
तिहार अब हाम्रो त दसैँ अस्ति सक्यो, अब तिहार आउनु आँट्यो।
अब। आयो।